समादरणीय दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिएर राजा रोज्नका निम्ति लगाइराखेका थिए। लोकहरू अनेक प्रकारका वस्त्रहरू अलङ्कारहरू पहिरेर राजा होइजान्छु कि भनेर हात्तीको नजिक गएर अघि र पछि हिँड्न थाले। नवराज पनि वहाँ पुगेर एउटा पाटीमा बसेर हेरिरहे। हात्तीमा हरि र हर प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गएर उनका गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो, के यस देशमा कुनै प्रकारका क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै पागल भएका हौ। मुखले नबोले पनि हात्ती देवता नै हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले ऊ राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनेर सम्झाए। उता हरिरहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितहरूले पनि अनेक प्रकारका वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्णघट अष्टमङ्गल गरी सुदिन निश्चित गरेर त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितहरूले भन्नुहुन्छ, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। त्यस्तो प्रकारका गुरु पुरोहितहरूको कुरालाई सुनेर नवराजले भन्दछन्, हे गुरु पुरोहितहरू हो, मेरी महातारीले नदी पहिले अरूको अभिषेक कसरी म लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महातारी माताजी हुन्, तिनलाई चाँडै नै लिन पठाओ। यस्तो नवराजले भनिसकेपछि मन्त्रीहरूले मै जान्छु भनेर वस्त्रालङ्कार पालकी र केही सेनाहरू समेत लिएर चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटेर प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ। हजुरलाई लिनका निम्ति हजुरलाई लिएर आउनुहोस् भन्ने प्रकारको त्यो आदेश दिएर हामीलाई राजाले पठाउनुभयो र हामीहरू आएका हौँ। यो वस्त्रालङ्कार पालकी पनि ल्याएका छौँ, यो पहिरेर चाँडै नै सवारी हवस्। मन्त्रीको यस्तो प्रकारको त्यो कुरालाई सुनेर गोमाले मनमा अत्यन्त आनन्द मानी वस्त्रालङ्कार पहिरिएर पालकीमा बसेर लावण्य देशतर्फ हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाएर हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालको केश फुकेको, कसैका छोरा र छोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भोजन पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भएर जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरेर धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनेर आपसमा परस्परमा कुरा गर्दथे। गोमा राजामाता त्यहाँबाट गएर लावण्य देशको नजिकमा पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीतवाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरेर भन्दछन्, हे माताजी, हजुरको तपस्या र हरिहर भगवानको कृपाले म लावण्य देशको राजा भएँ। अब राज्याभिषेक दिनुहोस् भनेर यस्तो प्रकारको नवराजको वचनलाई सुनेर अब राज्याभिषेकका लागि माताजी तयार रहनुभयो। यस्तो नवराजले भनिसके पछाडि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसके पछाडि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिएर विदा गरे अनि हात्ती घोडा रथ पैदल सेना तयार पारेर गीतवाद्य गर्दै दरबारतर्फ जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासँग भन्दछन्, हे माताजी, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा आएका छौँ, यो प्रकारको समयमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति सबै समस्त ब्राह्मणहरूलाई डाकेर भोजन र दक्षिणाको प्रदान गरौँ। यस जन्ममा दान धर्म गर्न सके अवश्य पनि अर्को जन्ममा प्राप्त हुनेछ। यस्तो नवराजले भनेको सुनेर, हे पुत्र, यो असल कुरा भन्यो, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनेर मन्त्रीलाई काम गराएर सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकेर एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनेर नवराजले तत्कालै मन्त्रीलाई डाकेर भन्दछन्, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई म भोजन गराउँछु। सामग्री तयार पार्नका लागि तिमीले निर्देशन देऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भई आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्कालै राम्रोसँग तयार गर्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाएर तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनेर सोधे। कसैले ऊ त्यही हो भनेर देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरेर को हौ, कहाँबाट आएका भनेर सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य नाम गरेको देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्य कुरा गर्यो, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त मलाई सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरेर राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगई राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनेर मनमा अत्यन्त आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मनै हुँ भनिन्। तब डोलेहरूले प्रणाम।
गरेर भने, हे महारानी, अब चाँडै जाउँ, हजुरले ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्ना साथ माथि गएर आफ्ना माताजी र पिताजीलाई नवराज राजा भएको र आफूलाई लिन आएको सम्पूर्ण प्रकारको कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनेर निम्ता पठाएको रहेछ। अब आज्ञा दिएमा म छिटै जाने थिएँ भनिन्। यति छोरीको त्यो प्रकारको कुरालाई सुनेर अग्निस्वामी अत्यन्त प्रसन्न भएर धन्य धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि अत्यन्त धन्य रहेछ, अब रानी भई भनेर नाना प्रकारका वस्त्र अलङ्कार पहिराई, हे छोरी, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जानु पर्यो भनेर बिदा दिए। तब माताजी र पिताजीलाई प्रणाम गरेर आफ्ना साथी सङ्गिनी र छरछिमेकीहरूसँग पनि बिदा भए लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्परमा कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनेर अनेक प्रकारका चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भएर शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनेर हेर्न गए र अप्सराहरूका नजिकमा पुगेर तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनेर सोधे। यति डोलेहरूको त्यो वचनलाई सुनिसकेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा हामीले गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता प्रकारका कुरालाई सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि हुँदैन भनेर सोधे। अनि त्यो समयमा अप्सराहरूले हुन्छ भनिसकेपछि भारवाहकहरूले मनमा अत्यन्त हर्ष मानेर हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी पनि चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यस्ता समस्त प्रकारका अथवा जसले घरमा पुस्तक राख्ने काम गर्यो भने पनि उसका समस्त प्रकारका पाप र दुःख दरिद्रता शोकहरू नाश भएर जाला र देह त्यागेपछि दिव्य देहको प्राप्त गरेर कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिका साथमा व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गइसकेपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंश विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतो प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।